किन के कुरा सम्झिनुहुन्छ त्यस्तो दिदी? त्यस्तो आफूलाई नै एकदम बेहाल बनाउनु पर्ने पीडा त हुन्छ नै, के कुरा चाहिँ पोल्छ?
म मेरो भाग्यलाई सम्झेर रुन्छु भाइ धेरै।
घरबार भएन भन्ने कुरा आउँछ।
त्यस्तो भन्दा पनि म मेरो भाग्यलाई सम्झेर रुन्छु, कस्तो खालको भाबिले चाहिँ कस्तो खालको लेखेको होला होइन, त्यो सम्झिँदै रुन्छु क्या धेरै।
हजुर,
कोही बेला चाहिँ आमालाई भन्छु फोन गरेर, आमा भएन कस्तो दिनमा चाहिँ जन्म दिनुभयो आमा मलाई भन्छु क्या आमा।
मम्मीसँग।
अनि आमा नि रुनुहुन्छ।
अनि यसरी तपाईँ एक्लै यसरी दुःख गरेर बस्नुभन्दा पनि दिदी घर परिवारसँग गएर उता माइततिर अथवा कतै बस्दा पनि अझ राम्रो हुन्थ्यो होइन दिदी?
यस्तो हुन्छ क्या घर पऱ्यो माइत गएर भन्नु, हामी पर गोता लागेको चेली हो नि त होइन, बिहे नगरी बसेको भए हामीले पनि दाइ भाइलाई ऐच्याएर दङ्गेर खान पाउँथ्यौँ। त्यो जति अब अलिअलि भए पनि आदि हामीलाई चाहिन्छ भनेर दङ्गेर खानु पाउनु। हामी पर गोता लागेको चेली, त्यही पनि घरबार बिग्रेको चेली, माइत गएर भन्यो त एक दिन पो राम्रो गर्ला, दुई दिन पो राम्रो गर्ला होइन, तिन दिनबाट त त्यही हो। मान्छेले ऊ बेलाको बुढापाकाले उखान भन्छ नि, एक दिनको पाहुना मिठो खाउनु होइन, दुई दिनको पाहुना जस्तो सुकै खाउन, तिन दिनको पाहुना कहिले जाउन हुन्छ अरे क्या। माइत हामी पर गोता लागेको चेली, त्यही पनि घरबार बिग्रेको चेली माइत गएर बस्नु ठिक हुन्न कि भाइ। बरु जति सक्छ आफूले दुःख गरेर खाने हो क्या, उनीहरूको नजिक बसेर उ गर्नु नै राम्रो हुन्न भाइ। त्यही भएर हो म उनीहरूको नजिक बस्दिनँ।
आफ्नो आफ्नो कोही छैन जस्तो लाग्छ।
त्यही भएर म मेरो माइती, हुन त मेरो माइतीले पनि सपोर्ट नगरे होइन, म माइतीको कारणले नै अहिलेसम्म जिउँदैछु होइन।
हजुर
माइती नभएको भए सायद यो दुनियाँमा हुन्थेन होला म। माइतीको मेरो दाइभाइको कारणले नै म बसिरह, बाँचिरह। तर पनि कस्तो लाग्छ भने म अब पर गोता लागेको चेली, त्यही पनि होइन, त्यही पनि त्यही माथि घरबार बिग्रेको र बसेको मान्छे, माइत गएर दाइ भाइलाई दङ्ग्याएर खाने कुरा त हामीले आउँदैन नि त, त्यो ऊ नै छैन कि हामीलाई। अनि कोही बेला त यसो सम्झिन्छु होइन, मलाई किन मलाई मात्रै यस्तै हो कि भन्छु। कहिले म त कोही बेला त कोठा नै झ्याल ढोका थुनेर एक्लै रुन्छु, कति धेरै रुन्छु। मेरो भागमा सुख नै छैन भाइ, छैन। यदि मैले मेरो भाग्यमा सुख थियो भने त मैले यत्रो वर्ष दुःख गरेँ नि त होइन।
हजुर।
दुःख गरे अनुसार त मैले नि त्यो परिश्रम त पाउनु पर्ने हो नि त, छैन कि। त्यही पनि किनभने मेरो भाग्य नै खोटो छ होइन। म रङको काम गरेर हिँड्दा नि 15 दिन काम गरेँ, 15 दिन बिरामीहरू सुत्ने मान्छे म हो क्या। एकदम म धेरै बिरामी हुने मान्छे हो। 15 दिन काम गऱ्यो, 15 दिन बिरामी हुन्छ। अनि त्यही 15 दिनको काम गरेकोले आफूलाई खाने कोठा भाडा होइन, अनि आफूलाई कहिले राम्रो राम्रो मन लाग्छ, मिठो खानु मन लाग्छ होइन। त्यही
अहिलेसम्म चाहिँ यस्तो आफूले मन लागेको कुराहरू खान पाएको अवस्था अथवा मन लागेको कुराहरू मन परेको कुरा किन्न पाएको अवस्था छ कि छैन दिदी?
अब पाएको अवस्था
त्यस्तो कुनै खानपानमा समस्या छ?
त्यस्तो भन्दा नि कोही बेला त मन मार्नुपर्छ नि भाइ आफूले होइन। खानु यो खानु मन लागेको थियो भने पैसा छैन के खाने भन्ने मन मानेर पनि बस्नुपर्छ कि भाइ।
नखाएको दिनहरू छ?
जिन्दगी अब यस्तै हो भाइ, कहिले दुःख। म त यस्तो सोच्छु कि अब सकुन्जेल आफूले आफ्नो हात पाखुरा चलुन्जेल, मनले आँटुन्जेल दुःख गर्छु। अब मनले जुन दिन अब सक्दैन होला है भनेर मनले जुन दिन सोध्छ नि त्यो दिन मजाले टन्न आफ्नो शरीर धान्नै नसक्ने राख्ने रक्सी पहिला बिस्किने राख्ने हो।
त्यस्तो गर्नु तपाईँले गलत भन्नुभयो होइन, त्यस्तो सोच्नुहुन्न।
मेरो मन त त्यही हो। अब यस्तो हो नि त, मलाई दुःख पर्दा कसैले साथ सपोर्टै दिन्न, कसैले सहारै दिन्न भने त केलाई त नि, अब सकुन्जेल काम गर्ने हो। तर म हार खाँदिनँ। यदि हार खाएको भए अहिलेसम्म म एक्लै यसरी काठमाडौँको ठाउँमा होइन, त्यही पनि आइ मान्छे एक्लै दुःख गरेर खाइरहेको छु भाइ। मैले कुनै गलत बाटो हिँडेको छैन होइन। कोही बेला त टन्न त्यो मात्ने चिज के हुन्छ नि रक्सी के, त्यो खाएर अनि विष पिएर मरिदिउँ चाहिँ हुन्छ।
त्यस्तो कुरा नि मनमा आउँछ।
आउँछ।
तपाईँ यति धेरै दुःख गरेर आउनुभएको मान्छे फेरि त्यो कुरा चाहिँ किन आउँदैन?
अब यस्तो हो नि त भाइ, जति दुःख पर्दाखेरि अब आफ्नो आफन्तको सपोर्ट नै छैन, साथ नै छैन, ल म गरिदिन्छु नि त पछि देऊ नि त भन्ने मान्छे कोही नै छैन भने अनि एक्लैले त ऊ हुन्छ नि त। अनि यहाँ मर्दिनु के हो जस्तो हुन्छ कोही बेला त। फेरि यसो सोध्छु होइन, मैले कुनै गल्ती काम गलत काम गरेको छैन, किन भयो, जति सक्छ सक्छ।
त्यस्तो कुरा नै खेल्छ मनमा।
अब अहिले नि अब पछि ज्यामी कामहरू गरेपछि रङको काम सिकेँ होइन। म बाहिर खटहरूमा धेरै माथि 8-9 तलासम्म चढ्छु। अहिले त अब अलिअलि खाइ नखाइ अलिअलि अलिअलि जम्मा गरेको थियो होइन। अनि यो सानो चिया पसल जस्तै किनेको। अब तर यसमा नि यो होटल लाइनमा नि अलिकति आँट दिने मान्छे भएन भने चाहिँ अलिक गाह्रै हुने रहेछ भाइ। आँट दिने मान्छे हुनुपर्ने रहेछ। एक्लै चाहिँ मैले एक्लै आँटेँ न सक्छु होला भनेर अलिक गाह्रै हुँदो रहेछ। म एउटा आमा हो होइन, छोराहरू छ कन्ट्याक्टमा। अहिले कान्छो छोरो 12 वर्षपछि मलाई खोज्दै यहीँ आइपुग्यो।
मम्मी कतै छोरा आउनुभएछ, के भन्नुहुन्छ उहाँले चाहिँ? छोराले के भन्नुहुन्छ?
बाबुले त मलाई केही नै म पनि चिन्ता नगर्नु। पहिला हामी मेसेन्जरमा फेसबुकमा साथी थियो, अनि को को बस्नुहुन्छ मम्मी भनेर सोध्थ्यो बाबुले मलाई। म एक्लै बस्छु भन्दाखेरि भिडियो कल गरेर उसलाई चाहिँ ब्याक क्यामेरा गरेर कोठा देखाउनु पर्थ्यो, मैले सबै देखाइदिन्थेँ। अनि ऊ यहाँ आइकन बल्ल विश्वास भयो कि मेरो मम्मी एक्लै रहेछ भनेर। म चाहिँ ठ्याक्कै बिरामी भएर 3 महिना हस्पिटल बसेको थिएँ।
ए
अनि त्यही बेला मेरो पित्त थैलीको अपरेसन गर्दाखेरि चाहिँ अपरेसन बिग्रिएर 3 महिना हस्पिटल बसेको थिएँ। त्यो बेला चाहिँ मेरो बुढोले कान्छी लिएर आउनुभएको हो। अनि कान्छी लिएर आएर पनि म 3 महिनाबाट हस्पिटलबाट निस्केपछि हामी लगभग 2 वर्ष पुग्न बस्यौँ होला सँगै। त्यसपछि पहिला जस्तो मैले माया साथ सपोर्ट पाएन उहाँको। म अब डक्टरले बाँच्छ भन्ने त हुनै थिएन, डक्टरले पनि माया मारेको थियो।
तपाईँलाई?
अनि बुढोले भन्नुहुन्थ्यो घरमा एकदम धेरै बिजोग भयो, बच्चाहरू साह्रै उ भयो, बिजोग भयो होइन भन्ने कुरा गर्नुभयो। अब उहाँले हुन त अहिलेको मेरो बहिनी सौता म बहिनी नै भन्थेँ, मसँगै हुँदैन बहिनी नै, उसलाई पनि थाहा थियो अब म उसको श्रीमती हो। ऊ हस्पिटल भेट्न जाँदाखेरि मेरो एकजना गाउँको माइजू चाहिँ वहीँ चितवन भरतपुरमा होस्टेलमा काम गर्नुहुन्थ्यो। त्यो होस्टेलमा चाहिँ बहिनी, मेरो अहिलेको सौता बहिनी माइजूसँगै हस्पिटल जानुभएको थियो मलाई भेट्न भनेर। माइजू चाहिँ मलाई भेट्न जानुभएको, अनि ऊ त्यो बहिनी पनि सँगै गएको रहेछ। अनि त्यतिकै उनीहरू चिनजान भएर चाहिँ उनीहरू कुराकानी भइसकेको रहेछ। अनि त्यसपछि ऊ त्यो
तपाईँ बिरामी हुनुभन्दा पहिलादेखि नै उहाँहरूको चाहिँ चिनजान रहेछ, तपाईँलाई थाहा थियो?
नै यस्तो थियो, मलाई भेट्न भनेर मेरो माइजू हस्पिटल जानुभएको। मेरो माइजू चाहिँ कस्तो थियो भने होस्टेलमा बसेर काम गरेको थियो क्या।
ए
अनि त्यो होस्टेलमा त्यो बहिनी पनि, मेरो अहिले सौदा बहिनी पनि सँगै रहेछ। अनि उनीहरूसँगै माइजूले साथी लिएर गएको त्यो बहिनीलाई चाहिँ त्यही मात्रै, त्यही चिनजान त्यही हस्पिटलमा भएको। अनि मैले भने म मरेँ भने त मरिगएँ होइन, बाँचेँ भने म फर्केर आएँ भने तिमीले हेला गर्छ होला भने गर्दिनँ भने। खास उनीहरू अब पहिल्यै भेटघाट भइसकेको रहेछ क्या, यस्तो बुझ्दाखेरि अहिले आएर चाहिँ
तपाईँले बुझ्दाखेरि चाहिँ तपाईँ बिरामी हुनुभन्दा पहिला नै भेटभाट भइरहेछ।
रहेछ। अनि मैले त्यति भनेपछि मेरो बुढालाई मैले लैजानु पनि भनेन, नलैजानु पनि भनेन होइन, त्यति।
बिचरा तपाईँ त पीडामा हुनुहुन्थ्यो नि त, बिरामी हुनुहुन्थ्यो नि त होइन?
अनि त्यसपछि ठ्याक्क यस्तो थियो, अब 68 सालको कुरा हो यो, 68 है 67 त्यस्तै हो। 1 महिना मात्रै भएको थियो अपरेसन गरेको। अनि मेरो बुढो 15 असारको लागि घर आउनुभएको थियो हस्पिटलबाट।
हजुर
त्यति बेला चाहिँ मेरो मम्मी मलाई कुर्न बस्नुभएको थियो। 14 असारमा घर आउनुभयो, 15 असारमा बस्नुभयो, 16 असारमा ट्याक्कै म भाटमा पुग्नुभयो बिहान 9 बजे हस्पिटल।
हजुर।
अनि त्यही 16 असारको दिनै दिउँसो 1 बजे हिँड्नुभयो मलाई छोडेर होइन मेरो मम्मी।
तपाईँलाई बिरामी अवस्थामा छोडेरै तपाईँको श्रीमानले चाहिँ कान्छी लिएर हिँड्नुभयो।
अनि मेरो मम्मी हुनुहुन्थ्यो। अनि बेलुका घर पुगेपछि मलाई जेठाजुले फोन गर्नुभएको थियो। जेठाजुले चाहिँ माया गर्नुहुन्थ्यो, के हो कसो हो भन्दाखेरि खै अनि मैले भनेँ खै मलाई थाहा छैन भने। म अब मैले लैजाने भनेको थिएन, नलैजाने भनेको, जस्ट कुरा मात्रै गरेको थिएँ क्या, अब के छ कस्तो छ भनेर। अनि उसले त लिएरै हिँड्नुभएछ। लगभग मैले रोएरै कटाएँ, रोएरै कटाएँ।
बिचरा है, तपाईँ अब बिरामी मान्छे, श्रीमानले अब हेरचाह गर्नु त कता हो कता, तपाईँले झन् त्यो अवस्थामा पनि पीडा दिएर सौता लिएर जानुभयो है। मन धेरै दुख्यो होला दिदी है।
एकदम धेरै नै। अब म त अहिले के भन्छु भने मेरो भाग्य खोटो थियो, त्यही भएर हो जस्तो लाग्छ। अब मैले मेरो भाग्यमा जे थियो मैले त्यही भोग्नु पर्यो हो, अरू त के भन्नु।
आफ्नो भाग्यलाई दोष दिनुहुन्छ अहिले चाहिँ?
अरूलाई अब दोष दिनु भने म मेरै भाग्यलाई दोष दिन्छु। सायद छैटौँको दिनमा नि भाबिले लेख्नु बिर्सिया जस्तो छ कि। हो।
अनि तपाईँको त्यो जुन सौता जो छ होइन, उहाँ त पहिला बिहे गर्नु भएको थियो कि उहाँ चाहिँ बिहे गर्नु भएको थिएन?
नै कन्या केटी हो।
कन्या केटी हो।
हजुर, भर्खर 15 वर्ष मात्रै पुगेको केटी हो। मलाई उसको धेरै माया लाग्थ्यो नि त। अब मेरो अगाडि अब मेरो माइतीहरू आएर कुटपिट गर्ला, अनि त्यही पिरले नि भयो। अब जे होला होला होइन, अब सकि मिलेर गरेर खाम्ला, पछिको कुरा हो होइन। अब नसके त्यतिखेरै थाहा होला नि त भन्ने मैले माइतीलाई नि आउन दिएन, रोकेँ। अनि त्यसपछि
तपाईँले त्यति धेरै माया गर्नुहुन्थ्यो आफ्नो श्रीमानलाई, सौता ल्याउँदा पनि उहाँलाई चाहिँ के नगर्नु अथवा केही नभन्नु, त्यति धेरै माया गर्नुहुन्थ्यो तपाईँले श्रीमानलाई?
एकदम धेरै मैले भने मेरो माइतीलाई मैले कसैले नै आउन दिएन कि, मैले रोकेँ कि उहाँलाई, मेरो माइतीलाई। र माइतीहरू आएर हुन्छ नि त, कसैले त अब माइती ल्याएर कुटपिट गराउनु हुन्छ नि त। आफूले माया गरेको मान्छे हो नि त, आफ्नो अगाडि कुट्दाखेरि होस् भनेर मैले आउन दिएन।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म अभिराज तामाङ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दिदी हुनुहुन्छ। उहाँको बारेमा अलिकति भन्नुपर्दाखेरि उहाँ एउटा एकल महिला हुनुहुन्छ। लामो समयदेखि एक्लै सङ्घर्ष गर्दै आइरहनु भएको छ। उहाँको घर परिवारमा उहाँलाई साथ दिने कोही पनि हुनुहुन्न। काठमाडौँ जस्तो ठाउँमा उहाँले अहिले विभिन्न दुःखहरू गर्दै सङ्घर्ष गर्दै एक्लो जीवन बिताउँदै आइरहनु भएको छ। र दिदीले हामीसँग चाहिँ उहाँले आफ्नो कुराहरू चाहिँ तमाम दर्शक माझमा बाँड्न चाहन्छु भनेर हामीलाई कल गरिसकेपछि अहिले यो समय हामी दिदीसँग जोडिएका छौँ। थप कुराकानी थप परिचयसँगै हामी दिदीसँग जोडिनेछौँ। सबभन्दा पहिले दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, अनि यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, म चाहिँ निरु चेपाङ। मेरो जन्मघर चाहिँ चितवन जिल्ला, कर्मघर चाहिँ धादिङ हो।
हजुर,
अनि अहिले चाहिँ यतैतिर बसिरहेको छु।
के गर्नुहुन्छ तपाईँ यहाँ काठमाडौँमा चाहिँ? काठमाडौँ आउनुभएको कति भयो, के गर्नुहुन्छ अहिले दिदी?
म यहाँ छिरेको त 69 सालमा हो।
हजुर।
पहिला घरको काम गर्थेँ, त्यस्तै काम गर्दै गर्दै अब ज्यामी, इँटा, बल्ला, गिटी, सिमेन्टी सबै काम गऱ्यो। अनि त्यसपछि पछि फेरि रङको काममा छिरेँ। रङको काममा छिरेपछि नि एकदम धेरै दुःख, खाक्सीहरू घोट्नु पर्थ्यो हाम्रो चाहिँ धेरै। अनि हातबाट ब्लडहरू आउँथ्यो होइन, त्यो खाक्सी लाउन नजानेर। अनि त्यो रङको काम नि लगभग मैले 8 वर्ष गरेँ। अहिले चाहिँ काम भन्ने कुरा त्यस्तै हो, कहिले कहीँ कुन पो हुन्छ, सजिलो हुन्छ र होइन, काम त गर्नै पर्ने भयो। अहिले एक्लै बसेको चाहिँ ठ्याक्क 12 वर्ष लाग्यो।
कति वर्ष भयो?
12 वर्ष लाग्यो, 12।
5 वर्ष, 12 वर्ष?
हजुर हजुर।
तपाईँ पहिला अहिले एकल महिला हुनुहुन्छ तपाईँ होइन? तपाईँको घर परिवारमा भनौँ न, तपाईँको श्रीमानहरू, तपाईँ त अलरेडी म्यारिड हुनुहुन्छ होइन? कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? अनि तपाईँ एक्लै हुनुहुन्छ अहिले?
उहाँहरू गाउँतिरै हुनुहुन्छ। अब हुन त विगतको कुराहरूलाई कोट्याएर के नै पाउँछ र होइन, तैपनि भन्नुपर्दा उहाँ आफ्नो संसारमा खुसी हुनुहुन्छ, रमाइरहनु भएको, त्यही नै हो।
के भएको तपाईँहरूको अहिले त्यस्तो सम्बन्ध चाहिँ बिग्रेको र सम्बन्ध छैन अहिले?
हाम्रो सम्बन्ध बिछोड नि भएको छैन, मतलब उ नि भएको छैन, डिभोर्स नि भएको छैन, सँग नि छैन।
हजुर।
एक्लै बसेको 12 वर्ष भयो। अब अरू त के भन्नु र,
को को बस्नुहुन्छ यहाँ चाहिँ? अनि तपाईँको घर फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ अहिले चाहिँ?
यहाँ त म एक्लै बसेको।
एक्लै बस्नुहुन्छ?
हजुर एक्लै बस्छु।
हजुर।
धेरै अब दुःखहरूसँग लड्दा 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 होइन, पहिला अर्का घरमा काम गरियो। त्यतिखेर त अब भर्खर छिर्दाखेरि मसँग पैसा पनि थिएन, अनि बच्चाहरू नि गाउँतिरै छोडेर हिँड्थेँ। त्यस्तै घरमा अलिकति उयोहरू थियो, राम्रो भएन। पहिला चाहिँ अब हुन खास यस्तो भएको थियो क्या, म बिहे भएको मान्छे हो होइन, मेरो चाहिँ म चाहिँ ठ्याक्कै बिरामी भएर 3 महिना हस्पिटल बसेको थिएँ।
हजुर। ए
अनि त्यही बेला मेरो पित्तथैलीको अपरेसन गर्दाखेरि चाहिँ अपरेसन बिग्रिएर 3 महिना हस्पिटल बसेको थिएँ। त्यही बेला चाहिँ मेरो बुढोले कान्छी लिएर आउनुभएको हो। अनि कान्छी लिएर आएर पनि म 3 महिनाबाट हस्पिटलबाट निस्केपछि हामी लगभग 2 वर्ष पुग्न बस्यौँ होला सँगै। त्यसपछि पहिला जस्तो मैले माया साथ सपोर्ट पाएन उहाँको।
तपाईँ बिरामी भएर 3 वर्ष 3 महिना भन्नु, 3 महिना चाहिँ हस्पिटल हुँदाखेरि तपाईँको श्रीमानले चाहिँ कान्छी ल्याउनु भयो हो?
हजुर हजुर, 3 महिना, ठ्याक्कै 3 महिना।
अनि तपाईँले उपचार गर्नुपर्ने थियो होला श्रीमानले, अनि उपचार नगरिकन उहाँले चाहिँ कान्छी लिएर आउनुभएछ।
अब यस्तो थियो, कस्तो थियो भने हामी चाहिँ छुटेर बसेको थियौँ होइन। हाम्रो बच्चाहरू दुइटा थियो, बाबु सानो थियो।
हजुर।
अब म अब डक्टरले बाँच्छ भन्ने त हुनै थिएन, डक्टरले पनि माया मारेको थियो।
तपाईँलाई?
अनि बुढोले भन्नुहुन्थ्यो घरमा एकदम धेरै बिजोग भयो, बच्चाहरू साह्रै ऊ भयो, बिजोग भयो होइन भन्ने कुरा गर्नुभयो। अब उहाँले हुन त अहिलेको मेरो बहिनी सौता म बहिनी नै भन्थेँ, मसँगै हुँदैन बहिनी नै, उसलाई पनि थाहा थियो अब म उसको श्रीमती हो। ऊ हस्पिटल भेट्न जाँदाखेरि मेरो एकजना गाउँको माइजू चाहिँ वहीँ चितवन भरतपुरमा होस्टेलमा काम गर्नुहुन्थ्यो। त्यो होस्टेलमा चाहिँ बहिनी, मेरो अहिलेको सौता बहिनी माइजूसँगै हस्पिटल जानुभएको थियो मलाई भेट्न भनेर। माइजू चाहिँ मलाई भेट्न जानुभएको, अनि ऊ त्यो बहिनी पनि सँगै गएको रहेछ। अनि त्यतिकै उनीहरू चिनजान भएर चाहिँ उनीहरू कुराकानी भइसकेको रहेछ। अनि त्यसपछि ऊ त्यो
तपाईँ बिरामी हुनुभन्दा पहिलादेखि नै उहाँहरूको चाहिँ चिनजान रहेछ, तपाईँलाई थाहा थिएन?
नै यस्तो थियो, मलाई भेट्न भनेर मेरो माइजू हस्पिटल जानुभएको। मेरो माइजू चाहिँ कस्तो थियो भने होस्टेलमा बसेर काम गरेको थियो क्या।
ए
अनि त्यो होस्टेलमा त्यो बहिनी पनि, मेरो अहिले सौदा बहिनी पनि सँगै रहेछ। अनि उनीहरूसँगै माइजूले साथी लिएर गएको त्यो बहिनीलाई चाहिँ त्यहीँ मात्रै, त्यही चिनजान त्यहीँ हस्पिटलमा भएको। धेरै पनि भएको थिएन, त्यो 6-7 दिन कति बोलचाल भएको थियो के अरे। अनि खोइ बुढोले के के भनेर फकाउनु भयो कि त्यो थाहा छैन होइन, म त अब बेडमा थाहा भएन। अनि मानेको छ
तपाईँ बिरामी भएर हस्पिटलमा हुनुहुन्थ्यो, श्रीमान कुवा बस्नु भएको थियो, त्यही बेलामा तपाईँलाई भेट्न तपाईँको माइती परिवार उहाँ तपाईँको जुन कान्छी सौता भनौँ न, सौता पनि आउनुभएछ।
मेरो माइती परिवार होइन, मेरो घर गाउँको चाहिँ, मेरो घरपट्टिको गाउँको माइजू चाहिँ मलाई भेट्न गएको। अनि मेरो त्यो माइजूसँग चाहिँ गाउँको माइजू हो। अनि त्यो माइजूसँग चाहिँ अहिलेको सौता बहिनी पनि साथी गएको। अनि साथी गएको बेलामा चाहिँ अब उनीहरू चिनजान भयो, अब भेटघाट भयो त्यति धेरै।
ए तपाईँ बिरामी हुँदा हुँदै उहाँले घरमै लिएर आउनुभयो?
घरमै लिएर आउनु।
हेर्नु त, तपाईँले अब उपचार गर्नुपर्ने एउटा श्रीमानले तपाईँले यस्तो पीडा बिरामी भइरहेको बेलामा झन् सौताहरूले झन् तपाईँले पीडा दिनुभयो है, त धेरै पीडा भयो दिदी है।
अब पीडा जस्तै, अब पीडा नै हो। कस्तो थियो भने मलाई चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने घर एकदम बिजोग भयो होइन, हाम्रो गाउँघर त अब लिपपोत गर्नुपर्छ, अब म बिरामी हस्पिटलमा, अनि बाबुहरू स्कुल जानुपर्ने, बाबुहरूलाई अब कपडा त्यो धोएर लाउने मान्छे पनि कोही नै भएन भन्ने कुरा चाहिँ गर्नुभएको मेरो बुढोले है। के गर्ने होला, त्यो अस्ति यहाँ आउने बहिनी मानेको छ, म के गरौँ भन्ने कुरा गर्नुभयो।
ए हजुर।
गर्न चाहिँ मसँग सल्लाह गर्नुभएको, त्यसरी
ए तपाईँ बिरामी हुँदा हुँदै त्यस्तो कुरा गर्नुभयो?
सोध्नुभयो। अनि मैले के भनेँ भने मलाई डक्टरले बाँच्छ भनेर भनेकै थिएन उहाँहरूले, डक्टरले माया मार्नुभएको थियो मलाई होइन। अनि मेरो मनमा के सोचेँ भने म मरेँ भने मरिगएँ होइन, मरेँ नि बाँचेँ नि, अब बच्चाहरूको लागि भयो नि भन्ने मेरो मनमा सोच आयो होइन। अनि श्रीमानले भन्नुभयो एकचोटि कुरा गरी हेर न भन्नुभयो उहाँले नै। अनि मैले मलाई कुर्न चाहिँ मेरो मम्मी जानुभएको थियो माइतीपट्टिबाट।
ए हजुर।
अनि मम्मीलाई त्यहीँ राखेर हामी चाहिँ टोइलेटमा गएर मैले कुरा गरेँ त्यो अहिलेको सौता बहिनीसँग होइन। अनि त्यो बहिनीले चाहिँ अब तिमीलाई थाहा छ उसको बुढी म हो भन्ने कुरा, हाम्रो बच्चाहरू छ, यति हुँदा हुँदै पनि तिमीले चाहिँ के देखेर हुन्छ भन्यौ, बुढोले त यसरी भन्नुभएको छ उसको बुढी म हो होइन, हाम्रो बच्चाहरू छ भन्दाखेरि तिमी गाउँ बेसी लेक बेसी हुन्छ नि त, गाउँघरमा धेरै दुःख हुन्छ, अनि घाँस दाउरा गर्न सक्छ भनेर सोधेको।
के कुरा गर्नुभयो तपाईँले?
अनि सक्छु गर्दिनँ म। अनि मैले भने म मरेँ भने त मरिगएँ होइन, बाँचेँ भने म फर्केर आएँ भने तिमीले हेला गर्छ होला भनेर गर्दिनँ भनेर। खास उनीहरू अब पहिल्यै भेटघाट भइसकेको रहेछ क्या, यस्तो बुझ्दाखेरि अहिले आएर चाहिँ
तपाईँले बुझ्दाखेरि चाहिँ तपाईँ बिरामी हुनुभन्दा पहिला नै भेटभाट भइरहेछ।
रहेछ। अनि मैले त्यति भनेपछि मेरो बुढालाई मैले लैजाने पनि भनेन नलैजाने पनि भनेन होइन त्यति।
बिचरा तपाईँ त पीडामा हुनुहुन्थ्यो नि त, बिरामी हुनुहुन्थ्यो नि त होइन?
अनि त्यसपछि ठ्याक्क यस्तो थियो, अब 68 सालको कुरा हो यो, 68 है 67 त्यस्तै थियो, एक महिना मात्रै भएको थियो अपरेसन गरेको। अनि मेरो बुढो 15 असारको लागि घर आउनुभएको थियो हस्पिटलबाट।
हजुर।
त्यति बेला चाहिँ मेरो मम्मी मलाई कुर्न बस्नुभएको थियो। 14 असारमा घर आउनुभयो, 15 असारमा बस्नुभयो, 16 असारमा ट्याक्कै म भाटमा पुग्नुभयो बिहान 9 बजे हस्पिटल।
हजुर।
अनि त्यही 16 असारको दिनै दिउँसो 1 बजे हिँड्नुभयो मलाई छोडेर होइन, मेरो मम्मी।
तपाईँलाई बिरामी अवस्थामा छोडेरै तपाईँको श्रीमानले चाहिँ कान्छी लिएर हिँड्नुभयो।
अनि मेरो मम्मी हुनुहुन्थ्यो। अनि बेलुका घर पुगेपछि मलाई जेठाजुले फोन गर्नुभएको थियो। जेठाजुले चाहिँ माया गर्नुहुन्थ्यो, के हो कसो हो भन्दाखेरि खै अनि मैले भनेँ खै मलाई थाहा छैन भने। मैले लैजाने भनेको थिएन, नलैजाने भनेको जस्ट कुरा मात्रै गरेको थिएँ कि अब के छ कस्तो छ भनेर। अनि उसले त लिएरै हिँड्नुभएछ। अनि म त्यो राति सुतेन।
कसरी सहनुभयो दिदी? तपाईँ बिरामी मान्छे, श्रीमानले तपाईँलाई सौता हाल्छु भनेर तपाईँ सौता लिएर श्रीमान हिँडिदियो, तपाईँ बिरामी हुनुहुन्थ्यो होइन, कसरी सम्हाल्नुभयो आफूलाई?
अब सम्हाल्न नसके नि अब के गर्नु त, जसरी भए नि आफ्नो मनलाई कन्ट्रोल गरेँ होइन। अब यस्तै हो जिन्दगी, अब सङ्घर्ष नै जिन्दगी हो भन्छ नि त होइन।
दिदी तपाईँले आफूले आफूलाई चाहिँ कसरी सम्हाल्नु भयो नि? तपाईँले बिरामी हुनुहुन्थ्यो, अब श्रीमानले त भनौँ न अब सौता लिएर हिँड्नुभयो होइन, त्यो अवस्थामा तपाईँले कसरी सम्हाल्नुभयो आफूलाई?
सम्हाल्न त धेरै गाह्रो भयो। त्यो रात म लगभग सुतेन पनि होइन। म बेडमा, मम्मी चाहिँ 10:30 बजीसम्म अब डक्टर हेर्न आउनुहुन्थ्यो होइन, त्यति बेलासम्म चाहिँ जसोतसो यताउता हेरेँ, चित्त बुझाएँ। अनि त्यो रात लगभग मैले रोएरै कटाएँ, रोएरै कटाएँ
बिचरा है, तपाईँ अब बिरामी मान्छे, श्रीमानले अब हेरचाह गर्नु त कता हो कता, तपाईँले झन् त्यो अवस्थामा पनि पीडा दिएर सौता लिएर जानुभयो है, मन धेरै दुख्यो होला दिदी है।
एकदम धेरै नै। अब म त अहिले के भन्छु भने मेरो भाग्य खोटो थियो, त्यही भएर हो जस्तो लाग्छ। अब मैले मेरो भाग्यमा जे थियो मैले त्यही भोग्नु पर्यो हो, अरू त के भन्नु।
आफ्नो भाग्यलाई दोष दिनुहुन्छ अहिले चाहिँ?
अरूलाई अब दोष दिनु भने म मेरै भाग्यलाई दोष दिन्छु। सायद छैटौँको दिनमा नि भाबीले लेख्नु बिर्सिया जस्तो छ कि हो।
अनि तपाईँको त्यो जुन सौता जो छ होइन, उहाँ त पहिला बिहे गर्नु भएको थियो कि उहाँ चाहिँ बिहे गर्नु भएको थिएन?
नै कन्या केटी हो हजुर, भर्खर 15 वर्ष मात्रै पुगेको केटी हो।
कन्या केटी हो। मन त धेरै दुख्छ नि दिदी, अब आफ्नो श्रीमानले म सौता ल्याउँछु भनेर तपाईँले त्यसरी कुरा गर्दाखेरि त होइन,
धेरै दुख्छ होइन, अति धेरै। मैले भने नि त्यो रात मैले रोएरै कटाएँ।
त्यही पनि तपाईँ बिरामी हुनुहुन्थ्यो।
म बिरामी थिएँ होइन।
के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले त्यतिखेर?
गाउँघरमा खेती किसान हो हाम्रो चाहिँ, तरकारी खेतीहरू लगाउने होइन, तरकारीहरू त्यस्तै खेती किसानमै हो।
गाउँको खेती लिएर आउनुहुन्थ्यो?
म त्यो रात धेरै रोएँ, रोएरै कटाएँ। म त 1-2 घन्टा नि सुतेँ कि सुतेन,
बिरामी भएर जति पीडा हुन्थ्यो त्योभन्दा बढी पीडा तपाईँलाई भयो।
बढी बढी एकदम धेरै भएको थियो। तर पनि आफ्नो मनलाई सम्हालेँ होइन, अब जसोतसो जे हुन्छ हुन्छ भन्नुभयो। अनि जसोतसो अब 3 महिनापछि हस्पिटलबाट घर फिर्ता गएँ। म हस्पिटल हुँदा पनि हुन त अब मेरो माइतीले पनि नगर्न खोजे होइन, गर्न खोज्नु भएको थियो, मैले नि दिएन, किनभने मलाई उसको धेरै माया लाग्थ्यो नि त। अब मेरो अगाडि अब मेरो माइतीहरू आएर कुटपिट गर्ला, अनि त्यही पिरले नि भयो, अब जे होला होला होइन, अब सकि मिलेर गरेर खाम्ला, पछिको कुरा हो होइन, अब नसके त्यतिखेरै थाहा होला नि त भन्ने मैले मेरो माइतीलाई नि आउन दिएन, रोकेँ। अनि त्यसपछि
तपाईँले त्यति धेरै माया गर्नुहुन्थ्यो आफ्नो श्रीमानलाई, सौता ल्याउँदा पनि उहाँलाई चाहिँ के नगर्नु अथवा केही नभन्नु, त्यति धेरै माया गर्नुहुन्थ्यो तपाईँले श्रीमानलाई?
एकदम धेरै मैले भने मेरो माइतीलाई मैले कसैले नै आउन दिएन कि, मैले रोकेँ कि उहाँलाई, मेरो माइतीलाई। र माइतीहरू आएर हुन्छ नि त, कसैले त अब माइती ल्याएर कुटपिट गराउनु हुन्छ नि त, आफूले माया गरेको मान्छे हो नि त, आफ्नो अगाडि कुट्दाखेरि होस् भनेर मैले आउन दिएन।
श्रीमानको मायाको कारण
दिएन, जे हुन्छ हुन्छ, अब पछिको कुरा हो, मिलेर अब अहिलेसम्म मिलेरै गरेर खाम्ला, अब पछिको कुरा हो, जे होला होला नि त भन्ने भयो। त्यही भएर सायद अहिले आफू न घरको न थरको के त्यस्तो भयो।
श्रीमानलाई माया गर्नुहुन्थ्यो, श्रीमानको मायाकै कारणले गर्दा उसको खुसी देख्नु लागि तपाईँले एउटा सौता ल्याउनु पनि तपाईँ चुप लाएर बस्नुभयो है?
मैले उसको खुसी नचाहेको भए त मैले जे पनि त गर्न सक्थेँ नि त। म एउटा मेरो हक अधिकार थियो होइन, मैले अब चौकी लिएर जान सक्थेँ, बाउ विवाहको मुद्दा हाल्न सक्थेँ नि त, तर मैले गरिनँ, किनभने उसको खुसी नि त हेर्नु पऱ्यो नि, आफ्नो खुसी मात्रै हेरेर त भएन। अब त्यही हो।
होइन, तपाईँको त एउटा श्रीमती हो नि त होइन, तपाईँको सबै जिम्मेवारी हेर्नु, घर परिवार हेर्नु त एउटा श्रीमानलाई एउटा हक अधिकार जमाउनु तपाईँको अधिकार कुरा हो नि त। सौता ल्याउन दिनु भनेको त अलिकति यो त अलिकति फरक खालको भएन दिदी।
ल्याउनु दिनु भन्दा नि मैले अब कुरा चाहिँ गरेको थियो होइन, तर मैले लैजानु नि भनेन नलैजानु नि भनेन, त्यत्तिकै उहाँ चाहिँ हस्पिटलबाट निस्किनु भयो, तर उहाँ लिएरै आउनु भएको रहेछ कि।
त्यसपछि कहाँ जानुभयो? तपाईँ त बिरामी हुनुहुन्थ्यो नि त हस्पिटलमा होइन?
म बिरामी
सौता लिएर चाहिँ त्यसपछि तपाईँसँग भेट भयो कि भएन, सम्पर्क भयो कि भएन, तपाईँलाई हेरचाह गर्न आउनुभयो कि भएन उहाँले?
घरमै आउनुभयो नि, उसले त सौता लिएर कान्छी लिएर त डाइरेक्ट घरमै जानुभएको हो नि, उसले यताउता कहीँ लिएर जानुभयो भने घरै एकैचोटि लिएर जानुभयो।
ए अँ,
अनि बेलुका मलाई जेठाजुले फोन गर्नुभएको थियो, अनि होस् छोडिदिनु भने मैले, अब यताउता उहाँले लिएर जानुभयो।
हजुर। तपाईँले हस्पिटलमा भेट्न चाहिँ आउनुभयो कि भएन? त्यसपछि उपचारको क्रममा श्रीमानले चाहिँ तपाईँलाई साथ सहयोग गर्नुभयो कि भएन?
आउनुहुन्थ्यो हप्तामा 10 दिनमा आउनुहुन्थ्यो, तर मेरो माइती कोही धेरै जस्तो मेरो माइती मेरो मम्मी आउनुहुन्थ्यो, कहिले कहिले बहिनी आउँथ्यो होइन मलाई कुर्नलाई, धेरै जस्तो मेरो माइतीबाट नै हुन्थ्यो, त्यही भएर हो।
सौता पनि ल्याउनु भयो त्यसपछि होइन? त्यसपछि चाहिँ के भयो, तपाईँहरूको सम्बन्ध चाहिँ कसरी अघि बढ्यो त्यसपछि?
हाम्रो सम्बन्ध अब त्यस्तै त्यस्तै होइन, अब राम्रै थियो, राम्रै चलिरहेको थियो, जिन्दगी जसोतसो भइरहेको थियो। जब अलि पछि होइन अलि म सन्चो हुँदै गएपछि चाहिँ हाम्रो सम्बन्ध अलिक खटपट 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 भयो। अनि मैले नै अब सल्लाह गरेँ जस्तै कि तपाईँ आफ्नो सुरु गर्नु, मलाई एकदम धेरै पहिला चाहिँ म भनेको नि हामी दुईजनाको माया देखेर त्यो गाउँको मान्छेहरू सब छक्क पर्नुहुन्थ्यो कि।
तपाईँको श्रीमान र तपाईँको?
उहाँले मलाई त्यो कान्छी नल्याउन्जेलसम्म त भन्ने शब्द निकाल्नुहुन्थेन होइन। अनि मलाई चाहिँ कान्छी कान्छी भन्नुहुन्थ्यो, म घरको कान्छी बुहारी हो। अनि कहीँ गएर घाँस काटहरू मेलामा गयो भने अलिकति ढिला भयो भने कान्छी कान्छी भनेर बोलाउनुहुन्थ्यो। अनि घर आउने बेला भएन भन्नुहुन्थ्यो, भयो भनेपछि घाँसहरू बोक्नलाई सघाइदिनुहुन्थ्यो, लिन जानुहुन्थ्यो। माया त धेरै गर्नुहुन्थ्यो। जब कान्छी बिहे गरेपछि
कान्छी बिग्रिसकेपछि हेला गर्न आउनुभयो तपाईँलाई?
अब हेला त्यस्तो हेला गरेँ नि तर एकदम डिफ्रेन्ट के, एकदम फरक धेरै पाएँ मैले। अनि
तपाईँको भन्दा बढी कुरा कान्छीको सुन्थ्यो,
मलाई अब तँ भन्ने तँ पनि के अरे नभन्ने मान्छेले पछि अनेक शब्दहरू उठाउन थाल्नुभयो होइन। त्यस्तै हुन्छ नि, अब मिडियाको अगाडि के भन्नु, त्यो नहुने शब्दहरू त्यो गर्नुभयो।
नराम्रो शब्दहरू प्रयोग गर्थ्यो।
त्यसो हुँदै हुँदै जाँदाखेरि हात छोड्न थाल्नुभयो। अनि मैले घर छोडेको चाहिँ मलाई 3 दिनसम्म उठ्न नसक्ने गरेर कुटेपछि चाहिँ मैले घर छोडेको कि।
श्रीमानले नि कुट्नुभयो तपाईँलाई फेरि? त्यसपछि काठमाडौँ आउनुभएको कि के हो?
त्यसपछि कुटेर नि त्यस्तै कति बसेको थियो कुनि लक छ यसो खटपट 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 भइरहेको थियो। अनि मैले चाहिँ उहाँलाई भनिदिन्थेँ, म आफ्नो सुरु गरिखान्छु, तपाईँ आफ्नो सुरु गर्नु, मलाई खोज्न पर्दैन, म मरेँ नि बाँचेँ नि अब मलाई खोज्न पर्दैन भनिदिन्थेँ। त्यसै हुँदै गर्दा गर्दा अब सम्बन्ध राम्रो भएन। अनि मैले घर छोडेर हिँडेँ। बच्चाहरू पनि उसकै साथमा छोडिदिएँ। त्यतिखेर अब मसँग सायद टन्नै पैसा भएको भए म बच्चाहरू पनि साथमै लिएर आउँथेँ होला, मसँग पैसा थिएन त्यतिखेर पैसा थिएन। अनि म एक्लै हिँडेँ।
बच्चाहरू पनि तपाईँको श्रीमानको जिम्मा लगाएर तपाईँ हिँड्नुभयो होइन? त्यसपछि काठमाडौँ आउनुभयो?
काठमाडौँ आएँ। आएर नि काठमाडौँ आएर नि धेरै दुःख पाएँ मैले। पहिला साथीकोमा बसेँ, अनि साथीकोमा बस्दाखेरि अब त्यही थियो नि होइन, अर्कासँग बसेपछि कोठा भाडा तिर्नै पऱ्यो, मिलेर भयो नि होइन। घरको काम गर्थेँ, घरको काममा त्यति पैसा हुन्थेन। म बिहान 5 बजेर उठेर हिँडेपछि बेलुका टक्क 6-7 बजे आइदिन्थेँ। दिनमा 5वटा 6वटा घर काम गरेर ल्याउँथेँ, त्यस्तो थियो। अनि त्यति गर्दा गर्दा
अनि तपाईँले जस्तो म अब जान्छु, तपाईँसँग बस्दिनँ, मेरो खुसी म गरेर हिँड्छु भनेर घर छोडेर हिँडिसकेपछि श्रीमानले चाहिँ के भन्नुभयो तपाईँलाई चाहिँ
मलाई त उहाँले केही पनि भन्नु भएन, खोज्नु नि आउनु भएन, कहाँ छ के छ कन्ट्याक्ट पनि गर्नु भएन, कहाँ छ कन्ट्याक्ट पनि गर्नु भएन।
त्यसपछिदेखि? आज कति 12 वर्ष भयो?
अहिले ट्याक्क 12 वर्ष, 12 वर्ष
12 वर्ष अहिले कुनै सम्बन्ध छैन, सम्पर्क छैन।
छैन। एकचोटि लकडाउनमा चाहिँ म माइत गएर बसेको थियो। त्यतिखेर चाहिँ खोइ कता कताबाट नम्बर पत्ता लगाएर घर आऊ, घर सम्हाल, व्यवहार सम्हाल, तिमी बसे जस्तो भएन, घर उज्यालो भएन भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि मैले त्यतिखेर नै भनिदिएको, जुन दिन मलाई साथ सपोर्टको मायाको खाँचो थियो त्यो दिन त, त्यो बेला त मलाई साथ सपोर्ट माया पाइनँ, अब त मलाई किन चाहियो होइन, मैले त्यसरी नै भनिदिएँ। अब त म एक्लै यत्रो वर्ष भइसक्यो म एक्लै काम गरेर खाएको, अब नि अझै नै गर्छु भने बोलाउँदै थिएँ, म गइनँ। मैले पाइला नटेकेको 12 वर्ष लाग्छ त्यो घर।
अनि तपाईँको बच्चाहरू चाहिँ कतिवटा थियो दिदी?
मेरो बच्चाहरू दुईवटा, दुइटै होइन, छोरै छोरा छ।
दुईवटा नानी बाबु छोरै छोरा। अनि नानी बाबुहरूले त मम्मी खोज्थ्यो होला, कति वर्षको थियो त्यो बेलामा चाहिँ तपाईँको भनौँ सन्तानहरू कति वर्षको थियो?
त्यतिखेर ठुलो 8 वर्ष 9 वर्ष लागेको थियो, सानो त्यही 1.5 वर्षको फरक छ उनीहरू दाजुभाइ।
ए जिम्मे ठुलो भइसकेको थियो होइन?
त्यति ठुलै थियो।
अनि आफूले हुर्काएको आफ्नो सन्तान त्यसरी घर छोडेर हिँड्दाखेरि अलिकति मन दुखिन दिदी, आफ्नो सन्तान छोडेर हिँड्दाखेरि?
दुखेको नि, दुख किन नदुख्नु नि, म एउटा आमा हो नि त होइन, दुख्छ अहिले पनि त्यो बेलाको उहरू सम्झ्यो भने हेत्तेरिका। त्यतिखेर अलिकति हचकच्याउने मान्छे भएको भए नि सायद मैले के न बाबुहरूको साथमा लिएर हिँड्थेँ कि होइन। अब त्यतिखेर कोही पनि हुनु थिएन, अनि बच्चाहरू पनि
तर तपाईँले यता कता कता तपाईँ आफूले पनि गल्ती गर्नुभयो नि त दिदी होइन? तपाईँ त श्रीमती, अब तपाईँको त सबै अब नियम कानुन सबै तपाईँको लाग्छ होइन? तपाईँ अब आफैले चाहिँ यसरी घर छोडेर हिँडेपछि गल्ती तपाईँको पनि देखिन्छ नि दिदी फेरि
मैले घर छोडेर हिँडेँ, मैले कुनै गलत बाटो गरेर हिँडेको छैन नि त।
होइन? हजुरले गलत बात त गर्नु भएन होला, तर आफ्नो सन्तान छोडेर होइन सबै कुरा भनौँ सम्पत्ति चाहे पनि जे चाहे पनि तपाईँको हक अधिकार लाग्थ्यो नि त होइन?
त्यतिखेर यस्तो थियो, मेरो परिस्थिति बाध्यता त्यस्तै थियो, अनि त्यही भएर मैले मेरो बाध्यता नै थियो कि मैले त्यो घरमा म अहिले पनि भन्छु कि म त्यो घरमा फर्केर नि जान नपरोस्, किनभने म भन्छु कि मेरो त्यतिखेर अब अलिकति उनी भएन होइन, मेरो शत्रुले पनि होइन, कोही कसै कोही कुनै हुनुहुन्छ भने मेरो शत्रु हुनुहुन्छ भने कान्छी सौता ल्याउने काम चाहिँ नगर्नुहुन्छ कि।
तर तपाईँले त ल्याउन दिनुभयो,
त्यतिखेर अब मेरो अलिकति त्यस ल्याउन दिनुभयो भन्दा नि यस्तो भयो क्या, मैले लैजानु नि भनेन, नलैजानु भनेन नि त
तपाईँले चाहेको भए छुटाउन सक्नुहुन्थ्यो होला नि त होइन?
हुन्थ्यो। अनि मैले केही पनि भनेन उहाँलाई, मैले चाहिँ यसो सोचेँ अब उसो नि त्योभन्दा अगाडि नि मलाई जिस्क्याउनु चाहिँ हुन्थ्यो कि उहाँले, म बिरामी हुनुभन्दा अगाडि नै जिस्क्याउनु हुन्थ्यो, म अर्को बिहे गर्छु भन्नुहुन्थ्यो होइन। मलाई विश्वास थियो कि मलाई मेरो बुढोले त्यस्तो धोका दिन्न भन्ने विश्वास थियो।
के कारणले चाहिँ उहाँ चाहिँ त्यसरी तपाईँसँग म अर्को बिहे गर्छु भन्नुहुन्थ्यो, के लाग्थ्यो तपाईँलाई चाहिँ?
अब त्यो त खै भाइ,
तपाईँलाई मन नपरेर हो कि अथवा तपाईँबाट कुनै गल्ती भएर हो कि उहाँले चाहिँ म सौता बिहे गर्छु भनेको?
यदि त्यो ठाउँमा बसेर मैले कुनै गल्ती गरेको भए तपाईँहरू गएर पनि सोध्न सक्नुहुन्छ यो मान्छे कस्तो खालको थियो भनेर होइन, कस्तो खालको थियो भनेर सोध्न सक्नुहुन्छ। त्यो गाउँको मान्छेले, मेरै घरको मान्छेले नबताए नि त्यो गाउँको मान्छेले सबैले बताउन सक्छ तपाईँलाई कस्तो थियो, कुन खालको थियो, कस्तो बाटोमा हिँड्थ्यो भने सोध्न सक्नुहुन्छ, त्यो उनीहरूले बताइन्छ। त्यतिखेर एउटा परिस्थितिले पनि त्यस्तै गरायो होला सायद, त्यही भएर त्यो परिस्थिति भोगाइ अहिले मैले भोगिरहेको छु नि त।
अनि छोराहरूसँग अहिले सम्पर्क हुन्छ हुँदैन? छोराको याद कतिको आउँछ, माया कतिको लाग्छ?
छोराहरूको याद आफ्नो लाग्छ नि, किन नलाग्नु, म एउटा आमा हो होइन। छोराहरू छ कन्ट्याक्टमा, अहिले कान्छो छोरो 12 वर्षपछि मलाई खोज्दै यहीँ आइपुग्यो।
मम्मी कति छोरा आउनुभएछ, के भन्नुहुन्छ उहाँले चाहिँ, छोराले के भन्नुहुन्छ?
बाबुले त मलाई केही नै, म पनि चिन्ता नगर्नु। पहिला हामी मेसेन्जरमा फेसबुकमा साथी थियो, अनि को को बस्नुहुन्छ मम्मी भनेर सोध्थ्यो बाबुले मलाई, म एक्लै बस्छु भन्दाखेरि भिडियो कल गरेर उसलाई चाहिँ ब्याक क्यामेरा गरेर कोठा देखाउनु पर्थ्यो, मैले सबै देखाइदिन्थेँ। अनि ऊ यहाँ आइकन बल्ल विश्वास भयो कि मेरो मम्मी एक्लै रहेछ भनेर। त्यही भएर भन्न त भन्छ नि, हुन त अब मान्छेले अब अहिलेको बच्चाहरू होइन त्यति धेरै आश गर्नु नि त्यस्तै हो, तर भन्न चाहिँ भन्छ म विदेश जान्छु मम्मी, म पालिहाल्छु नि भन्न चाहिँ भन्छ। अस्ति यो साउनको महिनाको 5 गते आमा छोराको ट्याक्क सानोको 18 वर्ष मैले केक काटिदिएको, ठुलो नि यहीँ आयो अनि दाजुभाइसँगै। अनि
भनेपछि आफ्नो छोराहरूसँग चाहिँ राम्रै सम्बन्ध छ अहिले होइन?
छ हुन्छ श्रीमानसँग नि अस्ति चाहिँ ठ्याक्कै 12 वर्षमा अस्ति त्यो गाउँको भाइसँग साथी छ, अनि ठ्याक्कै त्यो गाउँको भाइ देवर भाइ चाहिँ भाइको घर मेरो बुढो चाहिँ जानुभएको रहेछ, अनि उहाँसँग चाहिँ ऊ त्यो भाइलाई चाहिँ भिडियो कल गर्दैन, म भाउसँग बोल्छु भन्नुभएको रहेछ कि मेरो बुढोले कल गर्नुभएको थियो।
कुराहरू हुन्छ, श्रीमानसँग चाहिँ हुँदैन। हजुर। ए तपाईँको श्रीमानले? हजुर।
अनि त्यो भाइले चाहिँ भाउजू भाउजू दाइ बोल्ने अरे नि त, खै बोलौँ न त भनेर बोल्यौँ।
बोल्नुभयो, के भन्नुभयो?
अस्ति बोलेँ। उसले के भन्छ अरे भने पहिलाभन्दा राम्री भएछौ, मभन्दा भर्खरको रहेछौ भन्दै हुनुहुन्थ्यो नि, के म आउँछु भन्दै हुनुहुन्थ्यो यहाँ।
फेरि आउनु बस्नु भन्छ? आउँछु भन्दै हुनुहुन्थ्यो? अनि फेरि के मिलेर बस्ने हो त अब?
त्यस्तो सम्भवै छैन। अब यत्रो वर्ष त म एक्लै जिन्दगी सङ्घर्ष गरेर एक्लै कटाएँ भने अब त किन होस् यत्तिकै
अहिले चाहिँ माया लाग्छ तपाईँको?
उहाँलाई खै अब त्यो लागेर हो कि नलागेर हो कि बोलेको, तर थाहा छैन।
तपाईँले चाहिँ माया लाग्छ लाग्दैन अब श्रीमानको?
मलाई त अहिले त्यो माया हराइसक्यो भाइ। पहिला जति मैले माया गर्थेँ नि त्यो माया हराइसकेको छैन मसँग। अब जे छ दुःख नि धेरै दुःख भोग्यो भाइ।
तपाईँको सम्बन्ध विच्छेद भइसक्यो त कानुनी रूपमा?
छैन छैन।
अनि अब सम्बन्ध विच्छेद गर्ने होला, तपाईँ पनि अब एक्लै बस्न खुसी हुनुहुन्छ होला होइन? के छ यो विषयमा चाहिँ?
अब एकचोटि सोधौँ के हुन्छ।
कि फेरि भोलि श्रीमान आउनुभयो, भेट्नुभयो, फेरि माया देखाउनु भयो भने फेरि जानुहुन्छ फेरि?
म अब त मैले चाहेर पनि म बस्दै बस्दिनँ कि। उहाँले आऊ घर सम्हाल क्या उ गर्छ भने ऊ मेरै लागि मर्न अगाडि तयार भयो भने म नबस्ने कि, म ठिक छु,
पहिला माया गरेको मान्छेहरूले त्यति घृणा राख्छ फेरि।
म नबस्ने, म एक्लै ठिक छु नि। कि मैले काम गर्न नसक्ने होइन, काम गरेर आएको छु होइन। जिन्दगीसँग दुःखसँग लड्दा लड्दा जतिखेर मलाई दुःख आपत परेको बेलामा त मसँग कोही थिएन भने होइन, मलाई चाहिएन कोही नै।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म ट्याक्कै 38 वर्षको,
38 वर्ष पुग्नुभयो।
38 लागेँ।
घर छोडेर हिँडेको 12 वर्ष भयो भनेपछि घर कतिचोटि जानुभयो यो बिचमा?
म घरमा त मेरो कर्म घरमा त पाइलै टेकेकै छैन 12 वर्ष।
होइन त माइततिर,
माइत त म त आउने जाने हो त।
माइतमा जानुहुन्छ? राम्रै छ माइततिर?
माइतीको सपोर्टले नै म बाँचिरहेको छु अहिलेसम्म। मेरो माइतीको दाइभाइको सपोर्ट नभएको भए नि सायद यो दुनियाँमा हुन्थेन होला। मेरो माइतीको सपोर्टले नै म बाँचिरहेको।
अहिले चाहिँ के गरेर जानुहुन्छ? पहिला त धेरै दुःख गर्नुभयो काठमाडौँ आइसकेपछि होइन, घर बनाउनुदेखि हरेक कुरा, ज्यामी काम हरेक कुरा गर्नुभयो, धेरै दुःख पाउनुभयो। अहिले चाहिँ के गरिरहनु भएको छ?
अहिले नि अब पछि ज्यामी कामहरू गरेपछि रङको काम सिकेँ होइन। म बाहिर खटहरूमा धेरै माथि 8-9 तलासम्म चढ्छु। अहिले त अब अलिअलि खाइ नखाइ अलिअलि अलिअलि जम्मा गरेको थियो होइन। अनि यो सानो चिया पसल जस्तै किनेको। अब तर यसमा नि यो होटल लाइनमा नि अलिकति आँट दिने मान्छे भएन भने चाहिँ अलिक गाह्रै हुने रहेछ भाइ। आँट दिने मान्छे हुनुपर्ने रहेछ। एक्लै चाहिँ मैले एक्लै आँटेँ न सक्छु होला भनेर अलिक गाह्रै हुँदो रहेछ।
तपाईँको पहिलाको भनौँ न श्रीमानसँग पहिला चाहिँ तपाईँको कि विवाह चाहिँ कस्तो मागी विवाह भएको थियो कि कस्तो भागी विवाह के भएको थियो?
हाम्रो चाहिँ भागी विवाह हो,
भागी विवाह मन परेर बिहे गर्नुभएको थियो?
भागी विवाह। मन परेको भन्दा नि यस्तो भएको थियो भाइ होइन। अब अहिले जस्तो भए चाहिँ मैले नि केही गर्थेँ होला। त्यतिखेर अब बच्चाको उमेरै थियो, 59 सालतिर कुरा आयो होइन।
हजुर।
दिदीहरूले धेरै उ गर्नुभयो कि त्यही भएर। अनि अब बच्चाको मन हो, त्यतिखेर त्यो 14 वर्ष पुगेको थियो। अब दिदीले जे भन्छ त्यही माने, लास्टमा नगर नथर भने जस्तै भएछ।
अब 38 वर्ष पनि पुगिसक्नु भयो भने तपाईँ एक्लै अब सङ्घर्ष गर्दै आउनुभएको 12-13 वर्ष भइसक्यो दिदी होइन? अब के छ भविष्यमा के सोच्नु भएको छ? फेरि अन्त केही घरजम गर्ने कि अब एक्लै जिन्दगी बिताउने कि के सोच्नु भएको छ दिदी यो विषयमा?
अब बुढेसकाल लागिसक्यो, के घरजम गरेर, उमेर हुँदा त घरजम गरिनँ, अब त बुढेसकाल लागिसक्यो नि।
होइन कतै फेरि आफ्नो नयाँ घर सुरु गरौँ भन्ने त्यस्तो केही सोच हुन्छ कि?
होइन यस्तो हुन्छ, अब ढाँटेर के ढाँट्नु होइन। मनमा कस्तो हुन्छ भने अब यत्रो वर्ष एक्लै बसेँ, अब चाहिँ ओहो सहारा चाहिने छ भन्ने मनमा हुन्छ होइन। अनि मेरो मनले चाहिँ एक मनले चाहिँ के भन्छ होइन, राम्रो अलि उ भयो भने चाहिँ हुन्छ कि फेरि हेट त्यस्तो गर्नु हुँदैन भने गलत बाटो हिँड्नु हुँदैन जस्तो लाग्छ। म त्यो सोचे नि छैन, मैले सोचेको छैन। म
भनेपछि 12 वर्ष काठमाडौँमा एक्लै सङ्घर्ष गर्दै आउनुभयो है?
अब तपाईँहरूले नपत्याए, अब मैले के काम गर्थेँ भनेर नपत्याउनु भयो भने टिकटकतिर गएर हेर्न सक्नुहुन्छ।
के काम गर्नुहुन्थ्यो?
मैले त्यो पेन्टर, म रङको काम गर्थेँ।
पेन्टर गर्नुहुन्थ्यो? ए कति कमाउनुहुन्थ्यो तपाईँले त्यो काम गरेर चाहिँ, पेन्टर काम गरेर, ज्यामी काम गरेर दिनमा चाहिँ कति कमाउनुहुन्थ्यो?
पेन्टर काममा चाहिँ हाम्रो कस्तो थियो भने जेला चाहिँ थोरै, काम चाहिँ टुट्ने थिएन होइन। आज थकै लाग्यो बस्छु भन्दा पनि पाउने थिएन।
पाउँदैन थियो?
जेला चाहिँ थोरै थियो हाम्रो। बाह्रैकाल 12 महिना हाम्रो काम चाहिँ चलिरहने, कहिले कसो यसो एक दुई दिन हुने थिएन होला, नत्र भने काम चाहिँ चलिरहने।
ए
अनि जेला चाहिँ थोरै थियो हाम्रो, जेला थोरै थियो। हामी चाहिँ अर्को बहिनी र त्यो अघि आउने बहिनी र म चाहिँ केटा मान्छे सरै थियो काम गर्नलाई। बाहिर जति खट चढ्न पऱ्यो नि हामी पछि नहट्नु सक्नु, 8-9 तला 10-11 तला जति छ।
अब जिन्दगीमा चाहिँ के गर्ने सोच तपाईँले चाहिँ राख्नु भएको छ नि दिदी? अब चाहिँ
जिन्दगीमा अब के गर्ने सोच छ र भाइ, सोद्धा सोद्धा दुःख नि गरेको,
धेरै दुःख त गरिसक्नुभयो होइन, पीडाहरू पनि पाउनुभयो,
सोद्धा सोद्धा भाइ मेरो त दिमागै ह्याङ हुन्छ कोही बेला त, त्यो दिमागले काम नगरेर
के कुरा सोच्नुहुन्छ त्यस्तो?
यस्तो हुन्छ त। दिमागमा हरेक कुरा त सोच आउँछ नि भाइ। अब एक्लै छु भने कसैको अहिले साथ सपोर्ट छैन। अनि मलाई अब भन्न पर्दाखेरि अहिले आएर मान्छेले भन्ने गर्छ कि जिन्दगीमा अहिले सबैभन्दा पैसा ठुलो छ होइन, पैसा छ सबै छ, पैसा छैन कोही छैन कि। मलाई जिन्दगीमा अरू केही सोच छैन भाइ। जिन्दगीमा मैले जति दुःख गरेँ, मैले अहिलेसम्म दुःख गरे अनुसार अझै मैले मेहनतको फल पाएको छैन त्यति राम्रो होइन। अहिले पनि दुःख नै छ होइन। दुःख गरेको जति दुःख गर्नु गऱ्यो त्यो गरे अनुसारको मेहनतको फल अझै राम्रो पाएको छैन भाइ। अनि मेरो जिन्दगीमा एकदम सबैभन्दा ठुलो सोच चाहिँ के छ भने मैले पैसा कमाएर मेरो आफन्तहरूलाई ल तँलाई कति चाहिन्छ भनेर मैले त्यो सक्छ कि सक्दिनँ होला भन्ने त्यो दिमागमा सोच आउँछ कि भाइ।
पैसा कमाउने सोच छ,
किनभने आफूलाई दुःख पर्दाखेरि कसैले सपोर्ट छैन नि त होइन। आफूसँग केही भएको भए अब आफन्तसँग पैसा माग्दा नि सापट ल्याउन होइन, ऋण ब्याजमा उ गर्छु सापट ल्याउन नभए ब्याजै तिर्छु भन्दा नि अहिले कसैले नि उ गर्दैन नि त। जति छ मैले आफ्नो कमाइले हो यो। अब मेरो जिन्दगीमा सोच चाहिँ त्यो थियो होइन। तर पुरा हुन त नसक्दैन होला, किनभने एक्लैको सङ्घर्ष होइन, त्यो पनि काठमाडौँको ठाउँमा धेरै महँगी होइन।
धेरै पैसा कमाउने सोच छ जिन्दगीमा तपाईँलाई,
धेरै पैसा कमाउनु सोच भने मैले आफन्तलाई चाहिँ मसँग अलिकति भएको बेला ल कति चाहिन्छ है भनेर दिन सक्छ कि सक्दिनँ होला होइन, मेरो पनि त दिन आउँछ कि आउँदैन होला त्यो पर्खाइमा चाहिँ त्यो दिमागमा सोचिरहेको हुन्छ कि।
दिन सक्छ त्यो कुराले चाहिँ पिरोल्छ
किनभने मलाई अहिले आफ्नो आफन्तको सपोर्ट कसैको पनि छैन नि त। मैले जति दुःख छ होइन, मलाई यस्तो पऱ्यो खै सापट्टि ऋण माग्दैन मलाई कसैले पताउँदैन त्यस्तो। मैले
तपाईँलाई लाग्छ नि अहिलेसम्म चाहिँ आफूले अत्यन्तै चित्त दुखेको कुरा होइन, अलिकति भुल्नै नसक्ने पीडा चाहिँ के जस्तो लाग्यो दिदी अहिले?
भुल्नै नसक्ने पीडा त भाइ के भन्नु
जुन कुराले चाहिँ अहिले पनि तपाईँलाई सम्हाल्न गाह्रो हुन्छ।
भाइ, यो भुल्नै नसक्ने पीडा त अब छ नि भाइ। मलाई अहिले भन्नुहुन्छ भने मैले पसल किनेँ, लगानी त हालेँ, मैले अहिलेसम्म राम्रोसँग सामान हाल्न सकेको छैन होइन। मैले अहिले आएर चाहिँ व्यर्थै किनेछु जस्तो लाग्छ, किनभने आफूसँग अलिकति स्टक पैसा हुनुपर्ने रहेछ क्या किन्दा चाहिँ। मैले चाहिँ आँटेर किनेँ होइन, सक्छु भन्ने आँटले। म चाहिँ अब व्यापार भयो भने यताउता गरौँला नि भन्ने। अब मेरो त अहिले दुई दुई ठाउँको भाडा तिर्नुपर्छ। अब एकजना कि दुईजना भयो, एकजना बाहिर कमाउनु भयो भने एकजना पसलमै उ गऱ्यो भने व्यापार भयो नि नभए नि पसलको पसलमै सामान हाल्नुहुन्थ्यो होइन, बाहिर कमाएको त गोठा भाडा यतातिर उता तिर्नु हुन्थ्यो नि त। अहिले त्यो पनि छैन। यति गाह्रो हुन्छ नि भाइ। म त्यो टेन्सन कोही बेला त भनेको म यति पागल जस्तो हुन्छ नि, व्यर्थै किने जस्तो हुन्छु क्या। बरु काम नै ठिक थियो, ठिक हुन त काम पनि मलाई एकदम हार्ड
कति भयो तपाईँले होटेल सञ्चालन गर्नुभएको चाहिँ कति भयो अहिले दिदी?
एक महिना मात्रै भएको छ।
एक महिना? अनि सबैतिर त तपाईँ आफूले हेर्नुपर्छ होला होइन?
ए सबै मबाट आफै हेर्नुपर्छ, गाह्रो
सकिन्छ जस्तो लाग्छ एक महिनाको अनुभवले?
एकदम। यसमा खै सकिन्छ भनौँ कि भाइ नसकिन्न भने कोही बेला त ए टन्न त्यो मात्ने चिज के हुन्छ नि रक्सी के, त्यो खाएर अनि विष पिएर मरिदिउँ चाहिँ।